नमस्कार, म प्रशिक्षक विवेक गिरी। आज तपाईहरुलाई नेपालको संविधानको मूलभूत विशेषताको बारेमा कुरा गर्छु। यो संविधान 2072 साल असोज 3 गते जारी भएको र यो संविधानको धेरै नै मूलभूत विशेषताहरू रहेको छ र मूलभूत विशेषताको साथसाथै केही थप विशेषताहरू पनि रहेको छ। यो चाहिँ लोकसेवा आयोग र सोसल स्टडी क्लास 8, 9 र 10, 11 र 12 मा यो संविधानबाट हामीलाई धेरै नै क्वेसन्सहरू आउने गर्छ र धेरै पटक यो क्वेसन हो, नेपालको हालको संविधानको मूलभूत विशेषताहरू लेख्नुहोस्। यो प्रश्न चाहिँ तपाईको लङमा आउन सक्छ। आउनुहोस्, यो हालको संविधानको मूलभूत विशेषताहरूको बारेमा हामी चर्चा परिचर्चा गरौँ। नेपालको वर्तमान संविधानको मुख्य विशेषताहरू। यो संविधान चाहिँ 2072 साल कहिले लागू भएको थियो? 2072 साल असोज कति गते? 3 गते। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रमाणीकृत भएर 2072 साल असोज 3 गते लागेको थियो। यसमा कति भाग छ भनेर 35 भाग, धारा कति छ भने 308 वटा धारा छ र अनुसूची कति छ? अनुसूची कतिवटा छ? 9 वटा अनुसूची छ। र मौलिक हक कतिवटा छ? सबैभन्दा बढी मौलिक हकको व्यवस्था गरिएको 31 वटा। आजसम्म संविधानमा कुनै नेपालको संविधानको इतिहासमा 31 वटा मौलिक हक चाहिँ थिएन। भन्नाले हालको संविधान 2072 असोज 3 गते जारी भएको थियो। भाग कतिवटा? 35 वटा, धारा कतिवटा? 308 वटा र अनुसूची कतिवटा? 9 वटा, मौलिक हक कतिवटा रहेको छ? 31 वटा रहेको छ। आउनुहोस्, यो संविधानको बारेमा हामी संक्षिप्त जानकारी गरौँ र यो संविधानको मूलभूत विशेषताहरूको बारेमा। सबभन्दा पहिला 1 नम्बरमा संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान। संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान, यसको मूलभूत विशेषता। अरू संघ, प्रदेश, स्थानीय तह गरी 3 तहको राज्य संरचना। नेपाललाई संघ, प्रदेश र स्थानीय तह गरी 3 तहमा राज्यको संरचना गरिएको छ। त्यस्तै मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। मिश्रित निर्वाचन प्रणाली भनेको धेरै प्रकारको निर्वाचन प्रणाली अवलम्बन गरिएको नेपालको संविधानको मूलभूत विशेषता। अर्को, विभिन्न 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समूहको हुनुपर्ने व्यवस्था। राष्ट्रपति वा उपराष्ट्रपति फरक फरक लिङ्गको र फरक फरक जातिको हुने व्यवस्था गरिएको छ। संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र विभाजन गरिएको छ। संघको अधिकारभित्र के पर्छ, प्रदेशको स्थान अधिकारभित्र के पर्छ र प्रदेश र स्थानीय तहभित्र के के पर्छ भने सबैको संघ, प्रदेश र स्थानीय तहको अधिकारलाई बाँडफाँड गरिएको नेपालको संविधानको मूलभूत विशेषता हो। त्यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक संघीय संसद छ। दुईवटा संघीय संसद छ भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुईवटा सदनात्मक संघीय संसदको व्यवस्था गरिएको छ। त्यस्तै यति विशेषताको साथसाथै तपाईले नेपालका संविधानको थप विशेषताहरूमा राजनीतिक व्यवस्था गरिएको छ, कानुनी व्यवस्था गरिएको छ, आर्थिक विशेषता छ, त्यस्तै सांस्कृतिक विशेषता छ। थप विशेषतामा राजनीतिक व्यवस्था गरिएको छ, कानुनी व्यवस्था गरिएको छ, आर्थिक विशेषता रहेको छ र सांस्कृतिक विशेषता रहेको छ। यो संविधानको फुल कन्सेप्ट एउटा मैले भिडियो बनाएको थिएँ। त्यो सबै नेपालको हालसम्मको, नेपालको यो सातौं संविधान हो। नेपालमा हालसम्म 6वटा संविधान जारी भएर यो सातौं संविधान आएको थियो र नेपालको पहिलो संविधान भनेको नेपाल सरकारको वैधानिक कानुन 2004 पदम शमशेरको बेलामा, तर पदम शमशेरले चाहिँ घोषणा गर्नुभएको थियो 2005मा लागू गर्नको लागि, तर भारत जाँदाखेरि उहाँ पुनः भारतबाट रिटर्न हुनु भएन नेपालमा र त्यो संविधान चाहिँ लागू भएको थिएन। यो सबैको इतिहास मैले एउटा अर्को भिडियो बनाएर राखेको छु। यो हालको संविधानको, नेपालको वर्तमान संविधानको मूलभूत विशेषताहरू तपाईले लोकसेवा आयोग र क्लास 8, 9, 10, 11, 12 मा सोसल स्टडीमा यो निरन्तर प्रश्नहरू सोधिरहेको हुन्छ। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईहरूसँग बिदा लिन्छु। हस्त नमस्कार। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।